रेवनजी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम आरामै।
तपाईँको बाल देखेर म आफै पनि फिदा क्या। तपाईँको यो यस्तो बाल बनाउनु पर्छ अथवा यस्तो बाल बनाउने चाहिँ यो कपाल क्या, त्यो स्टाइल चाहिँ कसको देखेर चाहिँ तपाईँ प्रेरित हुनुभयो अथवा यसरी बनाउने चाहिँ कहाँबाट कसको देखेर जस्तो बनाउनु भयो?
हजुर, म चाहिँ एकदम BTS fan.
कसको?
BTS।
उसको फ्यान है?
हजुर, एकदम मलाई चाहिँ मनपर्ने क्या। अनि मलाई चाहिँ एकदम होइन, किनभने कतिचोटि अब मैले स्टाइलहरू यता पनि ठाडे पनि पारेँ, तेर्सो पनि पारेँ, सबै गरेँ। अनि यस्तैमै चोइस राम्रो लाग्यो क्या, आफ्नो चोइस हो।
राम्रो लाग्यो।
हजुर, अनि मन
टिकटकमा पनि यो कपाल यो स्टाइल चाहिँ धेरै भाइरल छ नि है?
त्यो चाहिँ भाइरल छ सर। तर कतिपयले चाहिँ अब बटुके छत्रे पनि भन्थ्यो। सुरु सुरु बटुके छत्रे भन्थ्यो, छाता ओढ्नु पर्दैन रे होइन, यस्तो त्यस्तो दिन्थ्यो। तर त्यो अब म्याच गर्दो रहेछ क्या, अब मान्छे अनुसार म्याच गर्दो रहेछ, अब त्यही हो। तर मलाई त्यस्तो चाहिँ भन्दैन, त्यस्तो पहिले पहिले चाहिँ भन्थेँ, अहिले चाहिँ त्यति भन्दैन सर।
टिकटकमा हाम्रो रेवन चाहिँ एकदम चिटिक्कै यस्तो ह्यान्डसम देखिने है। अब ठ्याक्कै हामी फेस टु फेस भेट्दाखेरि कस्तो लाग्यो भन्नुहुन्छ भने गहुँ गोरो, तर टिकटकमा त गोरो ह्यान्डसम देखिन्छ नि, के हो त्यसको राज?
त्यसको राशि भन्नुभन्दा नटारी भन्दा फिल्टर हो नि सर, फिल्टर हो एकदमै।
फिल्टर है।
अहिले त अब हरेकमा
यो मान्छेले अब फिल्टर, फोटो पनि फिल्टर, भिडियो पनि फिल्टर गर्ने भए अब यो आमाको पेटबाट जन्मिँदाखेरि पनि फिल्टर गर्ने जमाना आउँछ कि नआउला?
त्यो चाहिँ हुँदैन सर, त्यो चाहिँ हुँदैन होला, हुँदैन होला,
हुँदैन होला है। मिल्ने भए त गर्थ्यो होला नि है।
खै गरिन्थ्यो होला।
टिकटकको दुनियाँमा धेरै रमाउनुहुन्छ सबैले, तपाईँ आफै झुम्नुहुन्छ, झुमाउनुहुन्छ, धेरै दर्शकले मन पराइदिएका छन्, कस्तो लाग्छ?
एकदमै खुसी लाग्छ सर, किनभने उहाँले गर्दा म यो ठाउँमा छु नि त होइन। तर ममा चाहिँ एकदम केही घमण्ड छैन कि उहाँहरूले होइन सपोर्ट गरेर म त एउटा आफ्नो एउटा प्रस्तुति कलामा त्यो भित्रमा मैले टिकटकमा सल्भ गरेँ होइन। अहिलेको जमाना भनेको नेटवर्क होइन, अहिलेको जमाना भनेको नेटवर्कमा अब टिकटकहरू, अब युट्युब होइन, अब मेसेन्जर, भ्युजर हरेक हुन्छ नि त। त्यो अनुसारले अब हामीले देखाउने हो नि त आफ्नो प्रस्तुति कलाहरू। त्यो अनुसारले मैले अब टिकटकमा त्यो चर्चित देखाएँ होइन, आफ्नो एउटा कलाकार लिएर अगाडि बढेँ होइन। त्यही क्रममा भिजरहरूले पठाउनु भयो कि एकदम सङ्घर्ष गर्दैछु।
रेवन, जसरी तपाईँ नाच्नुहुन्छ, रमाइलो गरी गफ पनि दिनुहुन्छ, जसरी फुर्ती फार्ती पनि छ, तपाईँको उमेर पनि हो नि त यो होइन।
हजुर,
रेवनको वास्तविक लाइफ कस्तो छ अलिकति जान्न चाहेको दर्शकले, त्यो एउटा क्युरियोसिटीको कुरा पनि हुन्छ क्या। तपाईँको वास्तविक जीवन चाहिँ सानो हुँदाखेरि अथवा अहिलेको अवस्थाको विषयमा साँच्चै रेवन चाहिँ त्यस्तै टिकटकमा देखिए जस्तै लाइफ पनि त्यत्तिकै रमाइलो छ कि केही अवस्थाको कुराकानी पनि गरौँ नि। घरमा कति भाइ हुनुहुन्छ
मेरो चाहिँ फ्यामिलीमा मेरो बाबा मम्मी हुनुहुन्छ, अनि मेरो बोन्नु छ सानो, अनि त्यसपछि मेरो बाबातिरबाट चाहिँ अब हजुरबा हजुरआमाहरू हुनुहुन्छ, अङ्कल फुपूहरू हुनुहुन्छ होइन, अनि हुनुहुन्छ। अनि त्यसपछि त्यही क्रममा अब चाहिँ एकदम होइन सङ्घर्ष गर्दैछु। अनि म चाहिँ सानोदेखि एउटा फ्रेङ्की के, किनभने मनको कुरा मनमै राख्ने हो, बाहिर चाहिँ हाँसेर हिँड्ने हो क्या एकदम सर।
है?
किनभने अब कसैले आफू रुँदै आफ्नो झुकिँदैमा कसैले आमै नै भन्दैन क्या। जब आफू होइन त्यो कुराहरू खोल्छ, जब होइन आफू फ्रेङ्की भनिन्छ, म चाहिँ के हुन्छ भने आफू जति दुःख छ अवस्था भए पनि अरूलाई फ्रेङ्की होस् क्या, अरूलाई चाहिँ खुसी होस् क्या। मैले गरेर अरूले अरू रुने, मैले गरेर अरूले दुःख पाउने, म त्यो चाहन्न क्या सर। मलाई चाहिँ त्योभन्दा ठुलो पाप केही लाग्दैन क्या, किनभने आफूले दुःख होइन, आफूले गल्ती गरेको आफूले सजाय पाओस् क्या। बिचरा मेरो कारणले ऊ रुइरहेछ होइन, बिचरा अब मैले गर्दा ऊ दोषी भइरहेछ, त्योभन्दा ठुलो पाप के होला क्या। म त्यो चाहन्छु क्या सर, एकदम सानोदेखि नै फ्रेङ्की।
भनेपछि रेवनले आजसम्म कसैले रुवाउनु भएको छैन?
रुवाउनु त त्यस्तो रुवाएको छैन, अब रुन त रुनु होला रुला होइन, तर त्यस्तो कुरामा
रुवा होला। मैले सुन्नमा आएको तपाईँ पढ्दा पढ्दै एउटीले साह्रै मन पराएको थिए अरे र तपाईँले चाहिँ अब इग्नोर गरिसकेपछि उनी खुबै रोएको थिए अरे भन्ने कुरा सुन्नमा आएछ नि।
त्यस्तो चाहिँ होइन कि अब, तर मलाई
भन्नु न, प्रश्न भन्नु न, किन चपाएर कुरा गर्नुहुन्छ तपाईँ?
किनभने म त अब सानोदेखि नै मलाई प्रायः त मेरो फेरि सबै साथीहरू भनेको केटीहरू सर, एकदम सानोदेखि होइन केटीहरू नै फ्रेन्ड्स हो।
अनि कतिले त रेवनलाई त स्त्री लम्बर पनि भन्छन्।
ए भन्दैन सर, त्यो त त्यो त भन्दैन। तर यो भिजर अब त्यो कहिलेकाहीँ त अब टिकटक लाइभमा त अब छक्का त भन्छ, तर छक्का भन्ने उनीहरूको पेसै रहेछ क्या सर, जसको गयो छक्का होइन, त्यस्तै नेगेटिभ सोच्ने त नि।
ए के हो र? तपाईँ आफै नै भन्नुभयो केटी साथी धेरै छन् भन्नु होइन?
होइन होइन होइन, त्यो त सर, त्यो त अब एउटा के हुन्छ भने मैले चाहिँ एउटा चाहिँ अब मेरो छोरी मान्छे अब केटीहरू चाहिँ किन फ्रेन्ड्स अब साथी भयो भने चाहिँ म एउटा चाहिँ एउटा कुरा चाहिँ के भन्छ भने अब पुरुषहरूको प्रायः जस्तो केटाको मन कुरा बुझ्ने भनेको पुरुषहरूले छोरी मान्छेको क्या होइन, केटीहरूले अनि बुझ्ने भनेको आफ्नो होइन साथी फ्रेन्ड्सहरू भनेको मन कुरा बुझ्ने भनेको केटाहरूलाई हो क्या। त्यही भएर अनि फ्रेन्ड्स चाहिँ मलाई त्यही लाग्छ क्या। म चाहिँ अब होइन आफ्नो पीडा त अब पुरुष केटाहरू कस्तो हुन्छ मलाई थाहा छैन होइन, त्यसो किन मैले बुझ्ने के। अनि होइन छोरी मान्छेहरू कस्तो हुन्छ, छोरी मान्छेहरू के हुन्छ त्यो कुरामा चाहिँ अब
आजसम्म केटी साथी कतिवटा बनाउनु भयो त नि
केटी साथी त कति हो कति सर।
है?
म यो टिकटक म त एउटा टिकटकबाट नभए पनि गाउँघरमा चाहिँ चर्चितै थिएँ क्या, एकदम रेभन भनेपछि चाहिँ एउटा फ्रेङ्की के आमा गाउँघरमा अब डान्सर हुन्छ नि यस्तो बर्थडे पार्टी क्लबहरू एकदम के सर।
हातमा गर्नै सकिँदैन क्या? दिने लाज भन्ने कुरा फिटिकै हुन्न है तपाईँलाई चाहिँ, जहाँ पनि दिने है।
त्यसमा चाहिँ त्यो त म त्यो हुँदैन एकदम सर, किनभने आफ्नो कलाकारलाई भने त्यहाँ अब म ठोकोस् कि त्यहाँ लडोस् कि होइन, त्यहाँ जे पनि काम होस् कि मलाई मतलब भएन, एकदम गएछ गएछ।
मतलब भएन। रमाइलो गर्न धेरै रेभनलाई मन पर्थ्यो कि पढ्न अथवा काम गर्न के?
मलाई चाहिँ एकदम चाहिँ मान्छेहरूले चाहिँ कसरी मन परायो भन्दाखेरि म चाहिँ जब बोल्छु नि त्यो कुरा काम गर्छु क्या। ममा चाहिँ एकदम
अनि मैले भन्न खोजेको रेभनलाई चाहिँ धेरै औधी रुचि चाहिँ काम गर्न अथवा रमाइलो गर्न अथवा पढ्न, यी तिन कुरामा कुन चाहिँ?
मलाई चाहिँ काम गर्नु र अनि रमाउनु यही हो सर।
काममै रमाउनु,
काममै रमाउनु क्या, काम पनि गर्दैछ रमाउँदैछ। अब तपाईँले हेर्नुहोस् न, म काम गर्दै गर्दा नाच्दै काम गर्छु त सर नि पुरै होइन, जे काम गर्दा पनि पुरै म्युजिकको तालमा यहाँ हानिरहेको छ होइन।
यहाँ हानिदिरहेको पुरा रास पनि दिनु
अब आफ्नो शरीर नहेर्ले पनि होइन तपाईँको यो हुन्छ नि मनको धड्कन त्यो पनि ढुक ढुक हान्ने क्या पुरै, त्यो चाहिँ हुने क्या।
है। त्यही भएर पनि औधी केटीहरूले मन पराउने हो क्या तपाईँलाई?
त्यो चाहिँ हो। एउटा म चाहिँ के हुन्छ भने मनमा के
गाउँमा त तपाईँको घरमै आउँथ्यो नि त केटीहरू, पुरा लावा लक्सर लाइन लागेरै आउँथ्यो अरे नि।
त्यो त हुँदैन त सर, यस्तो चाहिँ हुन्थ्यो होइन। मेरो गाउँमा चाहिँ अब अलिकति विकट अब भनौँ न पहाड गाउँमा छ, अनि म चाहिँ खोज जस्तो ठाउँमा छु कि त्यहाँ बस्दाखेरि तपाईँको म मान्छे अब खल्टामा बसे पनि फ्यानहरू चाहिँ मलाई मन पराउने साथी केटीहरू चाहिँ ए ढाडाकाडा हुन्थ्यो कि, कति हुन्थ्यो कि, सबैजना स्कुलदेखि लगाएर सम्पूर्ण मलाई मन पराउँथ्यो क्या, सबै केटीहरूले रुचि गर्थ्यो क्या, उनीहरूले आफ्नो बोयफ्रेन्ड भए पनि मलाई मन पराउँथ्यो क्या सर।
किन नि त्यस्तो? तपाईँमा के छ क्या त्यस्तो?
त्यस्तो एउटा कुरा के हुन्छ नि मेरो अब काम कला गला लगाए चुम्बक त के हुनु सर अब
तपाईँ चुम्बक हो कि क्या हो? मान्छेलाई आकर्षण गर्ने त्यो मानवीय चुम्बक क्या?
त्योभन्दा पनि एउटा उनीहरू चाहिँ कसरी अब त्यो चाहिँ मलाई थाहा भएन कि एकदम अब भनौँ म रुचि के, म आफ्नो पीडाभन्दा अरूको पीडा बुझ्ने गर्छु बढी है।
गाउँघरमा बस्नुहुन्छ कि काठमाडौँ बस्नुहुन्छ तपाईँ? अहिले त काठमाडौँमा भेट भइरहेछ।
अहिले चाहिँ काठमाडौँमा बस्छु।
कति दिन भएको?
काठमाडौँ आएको त त्यस्तै सर, सङ्घर्ष गर्दैछु एक वर्ष जस्तो भयो सर।
एक वर्ष भयो। एक वर्षमा कतिजना केटी पट्याउनु भयो अथवा कतिजना केटी तपाईँसँग आए
एक वर्षमा त कति हो कति नि सर, ए केटीहरू त भन्नै नसक्ने।
है?
तर एउटा कुरा चाहिँ मलाई के लाग्छ भने तर ट्रु चाहिँ सिरियस चाहिँ कसैले गर्दैन है सर, त्यो चाहिँ मन दुख्छ क्या।
है तपाईँसँग केटीहरू चाहिँ त्यो फुलमा भमरा झुमिया जस्तो अथवा फुलमा माउरी झुमिया जस्तो होइन, तपाईँसँग केटी किन त्यसरी आउँछन्?
किनभने
के छ त्यसको राज, के हो भन्नुहोस् न अलिकति।
त्यसमा चाहिँ एउटा के छ भने मेरो एउटा एकदम लुक्स के भन, म चाहिँ अब त्यो मनमा पीडाहरू केही राख्दिनँ नि त, बाहिर फ्रेङ्क भएर हिँड्ने होइन। अब जस्तो पीडा उनीहरू जस्तै अब जति पीडा हुन्छ नि मेरो लाइफमा उनीहरू हाँस्छ के, म अब मलाई रुनु दिँदैन सर। ल हेर्नुहोस् है, भ्युजरहरूले दिँदैन त ल, कसरी रुनु दिँदैन।
कसले? केटीहरूले? ए
म रिसाएँ भने म रिसाउनु चाहिँ नहुनु रे के, तिमीलाई रे पनि सुहाएन है, तिमीलाई रिसाएको सुहाएन, तिमी खुसी भएको ठिक हो रे। मलाई मेरो पनि त मन दुख्छ नि होइन, मैले काहीँ काहीँ अब मेरो हेर्नु त ममै कति जिम्मेवार छैन, म चाहिँ कति सङ्घर्ष गर्दैछु, मेरो पनि त फ्यामिलीमा बाबा मम्मी हुनुहुन्छ अनि बुनु छ, म एक्लो छु, कति जिम्मेवार हुनु ममा होइन। त्यही पनि म एक्लोपनमा रुन्छु क्या कहिले काहीँ होइन, कस्तो गुनासो लाग्छ क्या होइन। अनि अब त्यही त हो नि, सङ्घर्ष गर्दैछु, सपोर्ट छैन, अब बिजरहरू त अब के भन्छ फ्यान भन्नुहुन्छ, त्यही त हो नि होइन।
है रेभन अलिकति भनिदिनुहोस्, तपाईँसँग केटी धेरै आउँछन्, केटी साथी धेरै नै हुन्छन्, तपाईँको केटी साथी नै धेरै छन् केटाभन्दा पनि।
हजुर
कतिजनालाई आजसम्म नढाँटी भन्नुहोस्, साँच्चै रेभन म तँलाई मन पराउँछु, please will you marry me भनेर त्यसरी भन्नेहरू कोही आए कि आएनन्? पक्कै पनि आएछन्, धेरै छन्।
त्यस्तो आएको छ, आएको छ,
कतिजना आए ल भनिदिनुहोस्।
त्यस्तोहरू धेरै आएको छन् सर।
कतिजना भन्नु न?
100मा 50% चाहिँ छ।
50%। आमामामा है,
त्यस्तो गर्ने साथै छैन त अनि अनि कसले कहिले गर्न सक्नु त्यत्रो आम्मा।
त्यत्रो अफर अथवा त्यत्रो प्रस्ताव त सायद राजेश हमाललाई पनि गएको छैन होला नि।
अब मलाई चाहिँ एउटा कुरा के लाग्छ भने अब गर्लफ्रेन्ड भयो ए उनीहरूको बोयफ्रेन्ड भएर पनि मलाई मन पराउँछ क्या, त्यसै मलाई बेस्ट लाग्छ क्या।
सिधै सिधै प्रपोज हान्छ है।
सिधै। अनि फेरि पछि पछि अनि मैले अलिकति बाल दिँदैन, बाल त के नदिनु दिएकै हुन्छु, तर एउटा कुरा चाहिँ मलाई पनि त एकचोटि कसरी विश्वास गर्ने के, यस्तो हो क्या सर।
बाल चाहिँ नदिनु न, मन चाहिँ दिनु भन्ने कुरा
अब होइन एकचोटि मैले कुन आधारले विश्वास गर्नु के, उनीहरूले सिधै I love भन्छ, मैले कुन आधारले होइन विश्वास गर्नु। अब मैले पनि एकचोटि I love to भन्दा पनि विश्वास गर्दैन हौ गाँठे, त्यस्तो हुन्छ।
है। आमाम। अनि केटा मान्छेले चाहिँ केटी मान्छेलाई आफ्नो बनाउन अथवा आकर्षण गर्नलाई चाहिँ हरेक कुराहरू गर्छ क्या होइन, त्यो सबैले देखेको कुरा हो, त्यो हामीले भनिराख्नु जरुरी पनि छैन।
तर मन चाहिँ पराएकै हुन्छ।
तर केटी मान्छेले केटा मान्छेले आफ्नो बनाउन चाहिँ के गर्ने, कस्तो कस्तो त्यो एक्टिभिटिज गर्दा रहेछन् अलिकति बताइदिनुहोस् न।
त्यसमा चाहिँ एउटा कुरा चाहिँ के लाग्छ भने जब आफू राम्रो हुनुपर्छ सर, एकदम म भन्छु जब आफू राम्रो हुन्छ।
होइन होइन, मतलब केटीले केटा मान्छेले चाहिँ केटीलाई पट्याउनको लागि चाहिँ त्यो जुन खालको एक्टिभिटिज गर्छन् त्यो त सबैले थाहा छ होइन।
हजुर
होइन, त्यसलाई कसरी हुन्छ, खुवाएर हुन्छ कि पिलाएर हुन्छ कि अथवा पैसा त्यसलाई दुःख परे बेला साथ दिएर हुन्छ कि त्यसरी पट्याउँछन्।
हजुर
तर केटी मान्छेले चाहिँ तपाईँलाई पट्याउन थाल्यो भने चाहिँ के के गर्छन् भन्न खोजे?
हजुर। ए केटीहरूले चाहिँ मलाई, केटीहरूले त मलाई अब पटाउनुको लागि के चाहिँ गर्छ र, अब त्यस्तै लाइभमा होइन त्यस्तो सेयर हुँदै बोल्नुहुन्छ, अनि बोल्यो सिधै प्रपोज गर्नुहुन्छ, अनि भेटौँ यस्तो त्यस्तो होइन, अनि यता भेटौँ टिकटक बनाऊँ यताउति भन्छ होइन।
सिधै खाजा खाउँ, अनि खाजा खाउँ होइन, अनि डिनर गरौँ, लन्च गरौँ,
भन्छ अब अन्त क्लब जाउँ भन्छ यताउति होइन। म लाइफमा कहिले क्लब गएको थिइनँ, फर्स्टचोटि मलाई क्लबमा लाँदाखेरि के केटीहरूले बोकेर छिराएको,
लगे केटी लगे सिराको।
भित्र बोकेर छिराएको।
खर्च तपाईँले गर्नुभयो कि उहाँहरूले गरे त?
खर्च मैले गरेको छैन, म खर्च गर्दिनँ,
कस्तो राम्रो लाइफ रहेछ तपाईँको त, खर्च पनि गर्न नमिल्ने नपर।
किनभने अब मलाई त्यसमा चाहिँ एउटा केही मन थिएन। अनि त्यसो चाहिँ मलाई झुकाएर के, अनि सबैजना केटीहरूले त्यो मिलेर के, अनि यस्तो त्यस्तो भनेर क्लब छिरायो है, बोकेर छिरायो भित्र लगेपछि त अब के, तर म एकदम डान्समा चाहिँ रुचि गर्ने, म क्लबमा छिरेपछि त फेरि पुरै त्यो बन्सहरूले यस्तो चेक गर्छ नि, तपाईँ त्यो बिटमै ए नाच्ने के, ओ भाइ के हो के छ के भयो तिमी हलिन्छौ त भन्छ के। अनि भित्र त अब ए भाइ बिस्तारै नाच न, यहाँ त क्लब हो, यस्तो केटीहरूलाई अठाएर नाच, तिमी त के हो? अब मलाई त्यस्तो केटीसँग नाच्नु फेरि आउँदैन सर, त्यो म ए त्यो कपाल डान्स होइन के, त्यस्तो होइन कि सर, किनभने अब मलाई त्यो कपाल डान्स चाहिँ गर्न आउँदैन भने त्यो मलाई रुचि छैन के, आफ्नो कलाकार हो आफ्नै हान्ने हो।
त्यही भएर त तपाईँले छक्का भन्दो रहेछ त। ए अनि एक्लै जाँदाखेरि त त्यो बिचरा तपाईँको गर्ल अथवा केटीहरूलाई त्यो त्यसरी तपाईँले बोकेर लिएर गएको त के फाइदा भयो त? तपाईँले सँगै नाचिदिनु भएन भने त त्यत्रो खर्च गरेछ, तपाईँले लगानी गरेछ त्यो केटीहरूले,
अनि त्यत्रो बिचमा म एक्लै कहाँ भ्याउनु त नि,
एक्लै भ्याउनु सकिन्न,
सक्दैन,
गाह्रो हुन्छ क्या?
गाह्रो हुन्छ।
त्यस्तो परेको छ क्या हो?
जीवनमा मैले धेरै दुःख नि भएको छ गाउँघरमा त। म अब यस्तो अब भनौँ न कार्यहरू होइन, यताउति बिहे कार्य भयो भने जन्तीहरू नाच्दाखेरि यता नि सोल्टिनी यतातिर आफ्नै गाउँको यताउति हुन्छ नि मनपर्ने केटीहरू ए दोत्तो, म बिचमा मलाई कुटा पनि खाएको छु के, सबैजना राम्रो गुरुङ गर्छ त्यो, हुनु त उनीहरूले जान जाने कुटेको त होइन कि, तर मलाई त दुख्यो नि त, त्यस्तै सङ्कट पनि भएको छ कि मैले।
लौ न नि है। तपाईँ धेरै केटीहरूको बिचमा चाहिँ गाह्रै हुन्छ नि भनेर अलिकति हिन्स दिनुभयो क्या मलाई होइन?
हजुर
त्यस्तो परेको छ कहिलेकाहीँ रेवन कि धेरै केटीहरूको बिचमा कहिलेकाहीँ त्यस्तो अवस्था आछ? मतलब त्यो नाच्ने भन्दा पनि त्यो हुन्छ नि त, पर्पजका कुराहरू आदि इत्यादिको कुराहरू हुन्छ नि त।
त्यस्तो हुन्छ, आउँछ होइन, त्यस्तोमा आउँछ। अब मलाई चाहिँ के लाग्छ भने केटीहरू धेरै अब विश्वास चाहिँ लाग्दैन क्या, किनभने अब अहिले धेरै मान्छेहरू के हुन्छ भने मन त पराउँछ भन्नुहुन्छ, हेल्प गर्ने यताउति हुन्छ होइन, अब सबै टाइम पास पनि हुन्छ नि त। अब उसलाई अब मान्छेलाई आफ्नै होइन चिन्नु पऱ्यो नि त, ऊ होइन कस्तो कुन कस्तो व्यक्ति हो त्यो ऊ होइन, पहिले मैले राम्रोसँग चिन्नु पऱ्यो नि त, अनि त्यही हो भन्नुपर्छ, विश्वास चाहिँ लाग्दैन।
रेवनजी अलिकति नढाँटिकन भन्नुहोस्, पछिल्लो समय मैले एउटा कुरा ल्याएको थिएँ यहाँ पश्चिम भेगको कुरा हो। एकजना दाईले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि छोरी मान्छे बलात्कार भएको एक थोपा आँसु चुराइदियो भने त्यो बलात्कार गरिएको कसले गरेको अथवा बलात्कृत हो भनेर समाजले हेर्ने दृष्टिकोण छ। तर पुरुष पनि छोरी मान्छेबाट बलात्कार हुन पुग्छन् तर कसैले पनि हेर्दैन। त्यो म एउटा प्रतिनिधि पात्र हुँ, मलाई पनि बलात्कार गरेको छ एकजना मान्छेले भनेर त्यसरी भन्नुभएको थियो। तपाईँ पनि त्यस्तो पढ्नु भएको छ कि?
त्यस्तो परेछ सर।
पढ्नु भएको छ है? ल देख्नुभयो, तपाईँले बलात्कार गरे कसैले?
यस्तो हो, त्यस्तो अब त्यस्तो सम्बन्ध त छैन कि, तर जबस्ती चाहिँ थियो, जबस्ती थियो, म भागेको, भागेको, त्यसमा भएन, त्यो चाहिँ भएन कि।
के गर्दाखेरि बलात्कृत हुनुभयो? जबरजस्ती थियो, भाग्नुभयो, बलात्कृत हुनु भएन, तर परेको थियो भन्नुहुन्छ त। तपाईँ बलात्कारमा पर्नु भएको थियो भन्ने कुरा गर्नुभयो त आफै।
यस्तो चाहिँ भयो कि अब तपाईँको त्यो अब गरे जस्तै त भएको थिएन होइन, अब पुरा जबस्ती गर्न आँट्ने म तर भागेँ कि अब मलाई हजुर त्यस्तो हुन्छ।
तपाईँले त्यस्तो अवस्था नै आउँछ है?
यस्तो थियो कस्तो भन्दाखेरि यस्तो झुकाएर के तपाईँको त्यो गेस्ट हाउस हुँदो रहेछ नि त, अनि गेस्ट हाउसमा अनि जाने कि, अनि यस्तो त्यो मलाई त के थाहा, अनि यस्तो त्यस्तो भनेर लग्यो, अनि लगेर त्यहाँदेखि फर्स्ट टाइम अब ऊ त खोइ त्यस्तै टाइपको केटी होला, मलाई त के थाहा होइन, म त अब जोसँग क्लोज भएर बोलिदिन्छु होइन, अब हरेक कुरामा अब उसको पनि पीडा बुझ्नुपर्छ भनेर त्यो हिसाबले गएको। अनि उसले त सिधै अब सुरुमा त रिपोर्ट गर्नु पर्दो रहेछ सर, अब पुरुष हो नि त, जे भन अगाडि भनेको पुरुष हो, महिला त के र अब होइन, गएर मेरै नाम ठेगाना सबै हान्ने है, त्यो उसमा गेस्ट हाउसमा हान्यो तपाईँको। हानिसकेपछि त अनि पछि त मलाई अझै त्यहाँनिर डर त भइरहेको थियो कि, अनि सुनेको थियो गेस्ट हाउसमा त अब कहिलेकाहीँ मान्छे पीडितहरू पनि आएर बस्छ नि त, उहाँ त बास हो हाम्रो लागि त होइन भनेर त्यो हिसाबले गएको। त्यहाँदेखि त नि ढोका थुन्यो, त्यहाँदेखि त नि पछि नि त्यस्तै भनौँ न जति गर्न आँट्यो म भागेको।
के के गर्यो अलिकति भनिदिनुहोस् न, विस्तृत रूपमा भनिदिनुहोस् न के के गर्यो।
त्यस्तो त अब के भन्नु, त्यतिकै अब भनौँ न चुक्ली लाग्यो, अनि त्यस्तै अब जस्ती गर्न आँट्यो त्यही भन्नुपर्छ, यति नै हो।
ढोका चुकुल लगायो
अनि म भागिहालेको।
जबरजस्ती भनौँ न,
अब के पुरुषमा अलिकता ऊ हुन्छ नि त, बल हुन्छ नि त, अनि सकेन उसले, अनि म भागेको।
बाँच्नुभयो।
हजुर
कतिचोटि तपाईँ त्यस्तो हुनबाट बच्नु भएको छ?
एकचोटि मात्रै हो सर, एकचोटि मात्रै।
एकचोटि मात्रै।
त्यहाँदेखि त म आफै बुझिहालेँ नि, आफै थाहा भइहाल्यो, त्यहाँदेखि चाहिँ म टाढा।
ए अहिले त्यसरी हुनुहुन्न, तर तपाईँको साथी त धेरै छन्, केटी साथी।
साथीहरू त धेरै हुनुहुन्छ, केटी साथीहरू धेरै हुनुहुन्छ, मन पराउने पनि धेरै हुनुहुन्छ। मैले पनि मन पराउनु त छँदैछ, तर विश्वास लाग्दैन कि, त्यही भन्नु।
रेवनलाई विवाह चाहिँ कहिले गर्ने भन्ने योजनामा हुनुहुन्छ, कहिले गर्नुहुन्छ?
विवाह त सर म त्यही हो, पहिला आफ्नो फ्युचर बनाउँछु, आफ्नो लाइफ बनाउने हो, अनि मात्रै बिहे गर्ने हो। किनभने
केटी चाहिँ कस्तो बिहा कस्तो भइदियो हुन्थ्यो मेरो हुनेवाला श्रीमती जस्तो लाग्छ?
श्रीमती कस्तो भने एउटा बुझोगी क्या, एकदम दिलवाली होइन, जस्तै अब हरेक कुरामा बुझ्ने क्या भनौँ न अलिकता।
कस्तो केटी साथी धेरै बनाए पनि त्यो बुझिदिने कि?
त्यो चाहिँ हुनुपर्छ सर, किनभने अब यस्तो के, किनभने अब अरूसँग त्यो साथीसँग बोल्दैमा पनि ऊ रिसाउने, मलाई त्यो चाहिँ मन पर्दैन। बुझ्नु ठुलो कुरा हो नि त होइन। अब पछि गएर अब म अब त्यत्रो लिङ्ग होला साथीहरूसँग बोल्ला, उसले त्यो नेगेटिभ सोच्नु त्यो पनि गलत हो नि त होइन। भोलि बुझ्नु पर्यो।
फेरि तपाईँको श्रीमतीले पनि त्यस्तै साथीहरू होला बोलिदियो भने तपाईँको मन दुख्ला, तपाईँले बोल्न दिनुहुन्न होला, त्यही त फरक छ त।
म त्यति दुख्दैन सर, तर मलाई फेरि साँचो कुरा चाहियो त्यहाँ, हरेक कुरा उसले भन्छ नि, त्यो कुरा भन्ने कुरामा फेरि मलाई प्रमाण चाहिन्छ। त्यहाँ मैले फेरि मेरो आँखाले देखेँ भने चाहिँ मेरो नराम्रो सर, म रेवनबाट टाढा, मेरो श्रीमती होस् भाग भन्छु म, एक्लै जीवन कटाउँछु म,
यस्तो थ्रेट दिनु थालेपछि त कुन चाहिँ केटीले तपाईँले फेरि हेर्ला र भन्ने जस्तो डर लाग्यो मलाई त।
त्यो हुँदैन सर।
हुँदैन।
म त सिधै भन्छु होइन, म चाहिँ एउटा कुरा चाहिँ म के सिधै भन्छु भने अब उसले पनि मेरो मनको पीडा बुझोस्, म पनि मनको पीडा बुझ्छु।
ठिक छ रेवनजी, अलिकति हाम्रो इन्टरटेनको विधा हो, अलिकति रमाइलो गऱ्यौँ, हामीले नेपाली समाजलाई पचाउने खालको रमाइलो गर्छौँ, प्रत्येक एपिसोडमा यति रमाइलो कुराकानी गर्छौँ।
हजुर।
अहिले भने अलिकति सिरियस हौँ कि तपाईँको लाइफमा तपाईँ राम्रो अभिनय पनि गर्नुहुन्छ, राम्रो डान्स गर्नुहुन्छ, कतै मैले क्लास पनि लिएन, आफूमा भएको प्रतिभा हो भन्ने अर्ग्यानिक डान्स गर्छु भनेर चाहिँ त्यसरी भन्नुहुन्छ। लाइफमा के गर्ने इच्छा छ तपाईँको, के छ योजना
लाइफमा चाहिँ मेरो फ्युचरमा एकदम सर मोडेल बन्ने क्या।
है?
हजुर एकदम होइन, मोडेल बन्ने।
कतिको छ सपोर्ट घरबाट, बुवा मम्मी
सपोर्ट त एकदम छ, तर खर्चमा चाहिँ बेहोर्न सक्नुहुन्न सर, म सिधै भन्छु। किनभने
कस्तो छ अवस्था घरबाट पुर्याउने अवस्था छैन र भनेको?
छैन सर, किन गरिब हुनुहुन्छ, बा मम्मी अनि खेती किसान गर्दै हुनुहुन्छ होइन। अब म एक वर्ष भयो होइन, एक वर्ष हुँदाखेरि मैले अहिलेसम्म बामालाई एक रुपियाँ पनि पैसा पठाएको छैन सर होइन। अहिले म सङ्घर्ष गर्दैछु, अनि मैले कुन आधारले मैले पनि सर एक दुई लाख भयो भने म मोडेलको अवस्था हुने हो कि, म यो टिकटकमा भुलिराख्ने मान्छे चाहिँ होइन सर। म नै मोडेल बन्दैछु, मेरो ठुलो सपना छ होइन, त्यसमा बन्थेँ। तर मैले कुन आधारले बा मम्मीसँग माग्नु के होइन भने त मैले कुन आधारले बा मम्मीसँग एक खर्च माग्नु।
अहिले दुःख गर्दै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ, कमाउने स्रोत आय स्रोत चाहिँ तपाईँको टिकटक हो कि अरू अन्य काम गर्नुहुन्छ?
हजुर म चाहिँ यस्तै आफ्नो कला प्रस्तुत
टिकटकबाट पनि प्रशस्त कमाउँछन् भन्छन् नि,
टिकटकमा कमाउनु त कमाउँछ सर, तर म त्यस्तो अहिलेसम्म त्यस्तो भ्युजरबाट होइन गिफ्ट यस्तो माग्ने यता चाहिँ नो, त्यो नै, किनभने मलाई बरु होइन त्यस्तै अब टिकटकबाट त्यो भिडियोबाट गिफ्ट चाहिँ दिनुहुन्छ है, बाहिर देशको मन पराउनुहुन्छ, बाहिर देशको मान्छेहरूलाई मन पराएर दिनुहुन्छ, त्यो चाहिँ गिफ्ट चाहिँ दिनुहुन्छ त्यहीँबाट।
गर्नुहुन्न है। ल, एकदमै राम्रो ह्यान्डसम कुरामा नि प्रष्ट कुरा राख्न सक्ने भाइ रेवन्तजीसँग कुराकानी आज कुराकानी गर्ने अथवा साक्षात्कार गर्ने एउटा मौका मिल्यो।
हजुर
हामी आफै पनि अहोभाग्यशाली ठानेका छौँ। तपाईँको कला गला अथवा तपाईँको जुन खालको भित्र प्रतिभा छ त्यसलाई सधैँ उजागर गर्नुहोला, तपाईँका सपनाहरूलाई जहिले पनि साकार बनाउने लक्ष्य लिनुहोला। यो समय अनि संवादको लागि धेरै धेरै धन्यवाद रेवन्तजी।
हस् हुन्छ, धन्यवाद।